नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात गरौँ गतिविधिबाट।
मृगौला बचाउ अभियानको सहकार्यमा मेघा नेपालद्वारा आयोजित मृगौला सम्बन्धी निशुल्क स्वास्थ्य परीक्षण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै उत्तम उपाय भएको बताउनुहुँदै उपत्यकामा मृगौला पीडितको संख्या उल्लेख्य रहेको बताउनुभयो। उहाँले बिरामीहरूको सेवाका लागि काठमाडौँ महानगरपालिकाले नेपाल एम्बुलेन्स सेवा सङ्घको सहकार्यमा 24 घण्टा एम्बुलेन्स सेवा उपलब्ध गराउँदै आएको बताउनुभयो।
महानगरपालिका अस्पताल आर्मी हस्पिटल एउटा हामीले सहकार्य गर्यौँ। त्यो चाहिँ दोस्रो चरणको लागि रोग लागिसकेका पनि धेरै छन्, टोल टोलमा हेऱ्यो भने धेरै छन्। अहिले तपाईँलाई त्यति थाहा नहोला, अहिले एउटा सही चाहिँ मैले पनि गर्नुपर्छ। त्यो सिफारिस समितिको संयोजक म भएको नाताले यो हृदय रोग सम्बन्धित, मुटु रोग लागेकाहरूको, क्यान्सर लागेकाहरूको, यो मृगौला रोगहरूको उपचार दिनको 8-10 रुपियाँ 8-10 रुपियाँ मैले पनि सिफारिस गर्छु 1 लाख रुपियाँको लागि। भन्दा कति त्यस्ता समस्या भएका व्यक्ति छन् भन्ने थाहा हुन्छ। त्यो उपचारलाई 1 लाखले पुग्दैन, त्यो प्रारम्भिक रूपमा केहीलाई मात्र पुग्छ, त्यो 1 लाखले पुग्दैन, तर थोरै भए चाहिँ गर्छ। त्यसको सिफारिस दैनिक दैनिक रूपमा 8-10 मैले गरिरहेको छु। त्यसकारण त्यस्ता रोग लागेका व्यक्तिहरू धेरै छन्। हामी त्यो बिचमा नपर्ने गरी अहिले सचेत हुनको लागि जुन आह्वान गरेको छ, अनुरोध गरेको छ, हामी सचेत हुन अनुरोध गर्दछौँ।
पछिल्लो समयमा नेपालमा मृगौला रोगीहरूको संख्या बढ्दै गइरहेका कारण सरकारले मृगौला रोगीहरूका लागि आर्थिक सहयोगको व्यवस्था गर्दै आएको बताउनुहुन्छ डाक्टर ऋषि कुमार काफले।
समयमै हामीले मृगौलाको रोग पत्ता लगाउन सक्यौँ भने निको पार्न सक्छौँ। अहिले सोच्नुहोस् न, अहिले तपाईँले के भन्नुहुन्छ भने मृगौला अब जाँच्यो, पिसाबमा खराबी देखा पर्यो, हामी के भन्छौँ भने डराइहाल्छौँ, ल ल अब बर्बाद भयो, कति पैसा खर्च हुने भयो, औषधि गर्नुपर्ने भयो, गाह्रो हुन्छ भन्छौँ। तर नेपाल सरकारले के गरेको छ भने पिसाबमा प्रोटिन गएको छ भने तपाईँ सरकारी अस्पताल र जस्तो अहिले सुमेरु अस्पताल धापाखेलमा पनि दिएको छ सरकारले सुविधा, के त्यो पिसाबमा प्रोटिन गएको व्यक्ति उपचार गर्न आउँछ भने स्थानीय निकायको सिफारिसमा 1 लाख रुपियाँसम्मको उपचार गर्न पाइन्छ। भनेपछि यो रोग पत्ता लाग्यो भने डराउनु परेन, उपचार गर्नु पाइन्छ नि त।
पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 25 देखि 30 लाख मानिसहरू मृगौला सम्बन्धी कुनै न कुनै रोगको समस्यामा पर्ने गरेको देखिन्छ। मृगौला रोगीहरूमध्ये 3 लाख व्यक्तिहरूको मृगौला बिग्रिरहेको छ भने हरेक वर्ष 3000 व्यक्ति डायलाइसिस नपाएर मृत्यु हुने गरेको छ। मृगौला रोगीहरूले अकालमा मृत्युवरण गर्न नपरोस् भन्ने हेतुले नेपाल सरकारले डायलाइसिस सेवा निशुल्क दिँदै आइरहेको छ भने काठमाडौँ महानगरपालिकाले मृगौला रोगीहरूको डायलाइसिस सेवा प्रदान गर्नका लागि वीरेन्द्र सैनिक अस्पताल छाउनीलाई 3 करोड आर्थिक सहयोग समेत गरेको छ। मृगौला रोगीहरूको संख्या बढ्न थालेपछि विभिन्न स्वास्थ्यसँग सम्बन्धित सङ्घ संस्थाहरूले समय समयमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन एवं स्वास्थ्य परीक्षणहरू गर्दै आइरहेका छन्।
काठमाडौँ महानगरपालिकाभित्र उत्सर्जन हुने प्लास्टिकजन्य फोहोरलाई अत्याधुनिक प्रविधिको प्रयोग गरी व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिका र चिनिया कम्पनी टिबिए बीच सम्भाव्यता अध्ययन गर्ने विषयमा छलफल सम्पन्न भएको छ। छलफल कार्यक्रममा चिनिया प्रतिनिधिहरूले प्लास्टिकजन्य फोहोरको आधुनिक व्यवस्थापन सम्बन्धी जानकारी दिनुभएको थियो। छलफलमा काठमाडौँ महानगरपालिकाका निर्देशक महेश काफ्ले र वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठले सो प्रविधिको प्रयोग र लागतको बारेमा जानकारी लिनुभएको थियो। हाल सो प्रविधि मार्फत मलेसिया, थाइल्यान्ड, श्रीलङ्का लगायतका देशहरूमा प्लास्टिकजन्य फोहोरको व्यवस्था गरिँदै आएको जनाइएको छ।
दर्शकबिन, दिन प्रतिदिन चिसो बढ्दै गइरहेको छ। चिसो बढ्नका कारण मात्रै नभई चिसोले पार्ने प्रभावहरू के के छन्, यसै विषयमा तयार पारेको रिपोर्ट अबको पालोमा। बाह्य वातावरणको तापमान घटेसँगै चिसो मौसम सुरु हुने गर्दछ। चिसो मौसममा बाहिरको वातावरणसँग शरीरको तापमान नमिल्दा हामीलाई जाडो महसुस हुने गर्दछ। विशेष गरी गर्मी मौसमको समाप्तिसँगै जाडो मौसम सुरु हुने गर्दछ। मौसम परिवर्तन हुनु प्राकृतिक प्रक्रिया हो। मौसमको परिवर्तनसँगै आफ्नो स्वास्थ्यलाई ख्याल नगर्दा मौसम अनुसारको रोगले हामीलाई सताउने पनि गर्दछ। वर्षातको मौसममा झाडा पखाला, डेङ्गु जन्य रोगले सताए जस्तै चिसो मौसममा पनि हाम्रो स्वास्थ्यमा विभिन्न खाले समस्याहरू देखा पर्छन्। यस बेला भाइरल ज्वरो, रुवाखोकी, छातीको समस्या, दम, झाडा पखाला, टाउको दुख्ने लगायतका समस्या देखिने गर्दछ। जाडो याममा विशेष गरी ज्येष्ठ नागरिक र बालबालिका बढी प्रभावित हुने गर्दछन्। बालबालिकामा पनि शिशुहरूमा धेरै समस्या देखिने सम्भावना रहन्छ। विशेष गरी यो समस्या 65 वर्षमाथिका वृद्ध वृद्धामा देखिन्छ। श्वास प्रश्वासको समस्या भएका वृद्ध वृद्धाका लागि जाडो याम निकै कष्टकर समय हो। चिसोका कारण थोरै मात्र काम गर्दा पनि दम बढ्ने गर्छ भने यसले अन्य धेरै समस्या निम्तन सक्छ। धेरै दम बढेमा त्यसले मुटुमा पनि असर गर्छ र मुटुको समस्या पनि थपिन सक्छ। जाडो यामको अर्को मुख्य समस्या भनेको रुगाखोकी हो। रुगाखोकी लाग्नुको मुख्य कारण भाइरल संक्रमण नै हो। भाइरल संक्रमणबाट बच्ने उपाय भनेको रुगाखोकी लागेको मानिससँग दूरी कायम गर्ने र उनीहरूले प्रयोग गरेको सामान सकेसम्म प्रयोग नगर्ने हो। शरीरलाई न्यानो राख्न सक्यो भने रुगाखोकीको भाइरलबाट बच्न सकिन्छ। चिसो मौसममा निमोनियाको समस्याबाट पनि धेरै नै प्रभावित भएको पाइन्छ। निमोनिया धेरैजसो 2 वर्षभन्दा कम उमेरका बच्चाहरू र बुढाबुढीमा बढी देखिने गर्दछ। यो एक प्रकारको छातीमा हुने संक्रमण पनि हो। अन्य मौसमका तुलनामा यो मौसममा निमोनिया बढी देखा पर्न सक्छ। यो बाहेक पनि चिसो मौसममा तत्काल देखिने समस्या भनेको हात खुट्टा सुन्निने, जिउ दुख्ने, घाँटी दुख्ने समस्याले सताउँछ। चिसोकै कारण दीर्घकालीन समयसम्म संक्रमण गर्ने रोग नभए पनि दम, सुगर र फोक्सोजन्य समस्या भएका दीर्घ रोगीलाई निकै सताउने गरेको बताउनुहुन्छ वीर अस्पतालका फिजिसियन डाक्टर सुरवेश पुरुष ढकाल।
चिसोले मेनली छिटो देखिने भने कसैको हात सुन्निने, जिउहरू दुख्ने, रुगा खोकी मेन, ज्वरो आउने, घाँटी दुख्ने, टन्सिलाइटिसहरू देखिएको छ भने दीर्घकालीन भनेर त खासै छैन, तर दम भएका, सुगर भएकाहरूलाई चाहिँ अझै च्याप्ने, किनभने सुगरले कमजोरी गरेको कारणले गर्दाखेरि, दमहरूले गर्दाखेरि अझै बिहान यो चिसो मौसममा 3 बजे 4 बजीतिर अझै च्याप्ने बढी भेटिएको छ। र अझै हामी सिओपिडी भन्छौँ है, फोक्सो सम्बन्धीकोमा चाहिँ चिसोले गर्दाखेरि धेरै असर पार्ने भएकोले दीर्घकालीनलाई पनि अहिले समस्याग्रस्त नै भेटिएका छौँ हामीले।
स्वास्थ्य नै सबैभन्दा ठूलो सम्पत्ति हो। आफ्नो स्वास्थ्यप्रति आफू स्वयं नै जिम्मेवार हुनु आवश्यक छ। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै फाइदाजनक हुन्छ। चिसो मौसममा आफ्नो स्वास्थ्यप्रति विशेष सजगता अपनाउनु जरुरी छ। त्यसका लागि स्वस्थकर खानेकुरा, भरपुर आराम नै सबैभन्दा उत्तम उपाय हो। बिहानको समयमा सूर्यको किरणमा केही बेर बसेर वा भिटामिन डी युक्त खानेकुराको सेवनद्वारा शरीरमा हुने भिटामिन डी को कमीलाई पूरा गर्न सकिन्छ। शरीरमा आवश्यकता अनुसार न्यानो कपडा पहिरिएर पनि शरीरलाई चिसोबाट हुने विभिन्न रोग लाग्नबाट बचाउन सकिन्छ।
चिसोका कारण झ्याल ढोका बन्द पारेर आगो ताप्ने चलन पनि छ, तर कतैबाट हावा नै नछिर्ने गरी बन्द गरेर आगो वा हिटर ताप्दा कोठामा कार्बन डाइअक्साइड वा कार्बन मोनोअक्साइडको मात्रा बढ्न जान्छ र उक्त ग्यास धेरै समयसम्म शरीरमा प्रवेश गर्दा विभिन्न प्रकारको समस्या देखिन सक्छ वा मृत्यु पनि हुन सक्छ। जाडो समयमा ग्यास हिटरका कारण मृत्यु हुने घटना बढ्नुको कारणमध्ये यो पनि एक हो। त्यसैले आगो वा हिटरको प्रयोग गर्दा राम्रोसँग हावा वारपार हुने ठाउँमा बसेर मात्र गर्नु राम्रो हुन्छ। रातको समयमा हिटर कोइला बाल्नुपर्ने अवस्था आए पहिला कोठा तताउने र तत्पश्चात मात्रै तातो लुगा लगाएर कोठा प्रवेश गर्ने सल्लाह दिनुहुन्छ डाक्टर सुरवेश पुरुष ढकाल।
खास पनि होइन, हिटर बाल्नु कोइला बाल्नु नराम्रो होइन, राम्रो हो। तर नेपालमा, इन्डियामा, हामी साउथ एसियन कन्ट्रीमा के भेटेका छौँ भने बालेर गयो, त्यसले त कार्बन डाइअक्साइड प्रड्युस गरेको हुन्छ। त्यो कोइला बालेर छोडेपछि कतिजना बिहान उठ्दाखेरि मृतक भेटेका छौँ। त्यही भएर बरु पहिला कोठा तताउने, अर्को कोठामा बसेर कोठा तताउने, कोठा तताइसकेपछि अनि बरु तातो लुगा लगाएर कोठामा बसेर अथवा हट वाटर ब्यागहरू लगाएर बस्दा राम्रो। त्यो कोइला बालेर सकभर रातभरि बालेर त्यसरी पुरै गुम्सेर बस्दा चाहिँ म सल्लाह दिन्न, किनभने यसले धेरै नै जोखिम ल्याउने भन्ने डर छ।
चिसोबाट बालबालिका, अशक्त, दीर्घरोगी, दमका बिरामी, गरिब र सडकमा बस्ने बढी जोखिममा पर्ने गरेको तथ्याङ्कले देखाउँछ। वृद्ध वृद्धामा प्राकृतिक रूपमै जाडो सहने क्षमता कमजोर हुनाले पनि चिसो सम्बन्धी रोग बढ्ने गर्दछ। चिकित्सकका अनुसार केही सावधानी अपनाएर यो समस्याबाट बच्न सकिन्छ। चिसो मौसमबाट बच्न कान, घाँटी, छाती छोप्ने तातो लुगा लगाउने र मोटरसाइकल चालकले चेस्ट गार्ड लगाउन सुझाव दिनुहुन्छ डाक्टर सुरवेश पुरुष ढकाल।
सर्वप्रथम त कपडा तातो लगाउने, मोजाहरू लगाउने, टोपीहरू लगाउने, कान छोप्ने, घाँटीहरू बचाउने, छाती बचाउने, बाइक चलाउनेहरूले मेनली चेस्ट गार्डहरू लगाउने, थर्मोकोटहरूको प्रयोग गर्ने। त्यसपछि अब घरमा उसमा अब जहाँ भेटिन्छ तातो, अब हिटरहरूको जहाँ सुविधा छ त्यहाँ हिटर चलाउन सकियो, नत्र आगो ताप्न सकियो। अब एसीहरू उनीहरू उसमा एसीहरूबाट तातो गर्न सकियो। र अब केही नभए खण्डमा जतासुतै सलहरू ओढेर सिरकहरूले नै हामी गर्न सक्छौँ।
सन्तुलित खाना खाने, नियमित हिँड्ने र केही समय व्यायाम गर्दा पनि चिसो मौसमको समस्याबाट बच्न सकिन्छ। मौसमको परिवर्तन हुनु प्राकृतिक नियम भए पनि त्यसको प्रकोपबाट बच्न हामी सबैले स्वयं सावधानी अपनाउनु अनिवार्य छ। दर्शकवृन्द, यिनी प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।